विश्वास, त्यो सद्भाव मैले बिर्सेको छैन, म बिर्सनेवाला पनि छैन। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले स्पष्टसँग आफ्नो बाचा पत्र मार्फत भनेका छौँ। म केही राजनीतिक कुराहरू यहाँ राख्नै पर्छ मैले, किनकि यो राजनीतिको उर्वर भूमि हो, यो राजनीतिको उर्वर भूमि हो। यहाँ राजनीतिक चेतना फलोस् फुलोस्, तर षड्यन्त्र नफुलोस्, षड्यन्त्रकारीहरू हार्नुपर्छ। नेपालको राजनीतिलाई षड्यन्त्र र पाखुराको बलमा कब्जा गर्नेहरू हार्नुपर्छ। मलाई यति थाहा छ, योभन्दा बढी मलाई थाहा छैन। बाँकी तपाईँको विचार। हामीले भातृ सङ्गठनहरू नराख्ने कुरा सार्वजनिक गरेर बाचा पत्रमा भन्यौँ। महिलाहरूको भातृ सङ्गठन, किसानहरूको सङ्गठन, अन्य विभिन्न पेसागत शिक्षकहरूको सङ्गठनको कुरा हामीले भातृ सङ्गठन रहित पार्टीको कुराकानी गऱ्यौँ। म शिक्षक साथीहरूलाई, मजदुर साथीहरूलाई, किसान साथीहरूलाई भन्न चाहन्छु, पुराना पार्टीहरूले तपाईँहरूलाई एकत्रित गरे, भातृ सङ्गठन बनाए। 35 वर्षसम्म शिक्षकको हितमा काम नगर्दा शिक्षकहरू दुई तिहाईको सरकार हुँदा आफ्नो अधिकार माग्न काठमाडौँ गरेको होइन। किन चाहियो त्यो सङ्गठन? के को लागि चाहियो सङ्गठन? किसानहरूलाई सङ्गठनमा राखेर पार्टीको बिल्ला भिराइदिएको होइन। 35 वर्षसम्म किसानले मूल्य नपाएर बाटोमा दुध फ्याँकेको होइन। किन चाहियो त्यो सङ्गठन? किसानले मल नपाएको होइन, बिउ नपाएको होइन, बजार नपाएको होइन। तपाईँको भोट लिएर गएर त्यो भोट बिचौलियालाई बेच्छन्, किन हाल्नुहुन्छ भोट? शिक्षकहरूले आफ्नो अधिकारको लागि सडकमा जान पर्दैन। रासोपामा शिक्षकको भातृ सङ्गठन छैन, किसानको भातृ सङ्गठन छैन, मजदुरको भातृ सङ्गठन छैन, विद्यार्थीको भातृ सङ्गठन छैन। यी सबैको हक हित हाम्रो मूल नारा हो। हामी हाँगा बनाएर होइन, जरा बनाएर यी समस्यालाई राजनीतिभन्दा माथि पुगेर समाधान गर्छौँ। थारूहरूको छुट्टै सङ्गठन, 35 वर्ष थारूहरूलाई भोट ब्याङ्क बनाएको होइन, जहाँ भने त्यही भोट हाल भनेको होइन थारूहरूलाई। भयो पुरा माग, भयो संरक्षण, भूमिहीनहरूले लाल पूर्जा देख्न पाए, पायो कसैले अधिकार? शिक्षकले पायो अधिकार, मजदुरले पायो, किसानले पायो। उखुका किसानहरू 35 वर्ष सङ्गठन बनाएर राखेका किसानहरूलाई उखुको किसानले मूल्यका लागि काठमाडौँमा गएर रुनु परेको, त्यस्तो सङ्गठन चाहिएको हामीलाई? हामीलाई चाहिएको होइन। तपाईँहरूको अधिकारका लागि हामी बिना भातृ सङ्गठन लड्छौँ, कसैले चिन्ता गर्नु पर्दैन। विद्यालयमा विद्यार्थीहरूको सङ्गठन बनाएर विभिन्न ब्यानर राखिएको छ, त्यस्ता ब्यानर सबै फाल्ने हो, विद्यार्थीहरूलाई पढाइमा लगाउने हो, युनिभर्सिटीमा पढाइ हुन्छ, राजनीति होइन। भोलि हुने कार्यक्रम स्थगित भयो, म त्यहीँबाट बताउन चाहन्थेँ भैरवा क्षेत्रबाट। म यहीँबाट भैरवा क्षेत्रका व्यापारी व्यवसायहरूलाई भन्न चाहन्छु, तपाईँले रासोपाको कुनै नेता चिन्नु पर्दैन, कुनै नेताको चाकरी गर्नु पर्दैन, हामीलाई भेट्न आउनु पर्दैन। आफ्नो फ्याक्ट्रीमा जानुहोस्, आफ्ना मजदुरहरूलाई भेट्नुहोस्, हामीलाई भेट्न, हामीलाई तपाईँको अपारदर्शी चन्दा चाहिँदैन। तपाईँलाई कुनै नेताले संरक्षण गर्ने होइन, रासोपाको नीतिले संरक्षण गर्छ। आफ्नो काम गर्नुहोस्, चिन्ता गर्नु पर्दैन। कुनै पनि व्यापारी व्यवसायीले रासोपाकोलाई एक सुका दिनु पर्दैन इच्छाभन्दा बाहिर गएर। कुनै मान्छे रासोपाको मान्छेलाई म रासोपाको मान्छे हुँ चन्दा देऊ भनेछ भने त्यसको सदस्यता एक मिनटमा खारेज हुन्छ। ढुक्कले काम गर्नुहोस्। तपाईँ आफ्नो व्यापार व्यवसाय बढाउनुहोस्, रोजगारी सृजना गर्नुहोस्, राज्यलाई कर तिर्नुहोस्। त्यति गरेर व्यापार व्यवसाय फस्टाएर प्राइभेट जेट चढेर हिँड्नुहुन्छ भने पनि रासोपालाई केही आपत्ति छैन। देशमा रोजगारी सृजना गर्नुहोस्, कुनै नेता भेट्न पर्दैन। राम्रो नेतृत्व हुँदा हामीले गृह मन्त्रालय सञ्चालन गर्दाखेरि बोर्डरमा हामीले तस्करी ठप्पै बन्द गराएको तपाईँहरूलाई थाहा छ होला नि। त्यही गर्छ रासोपाले, बन्द गरिदिन्छ तस्करी, घुसखोरी बन्द गरिदिन्छ। त्यसै कारणले आत्तिएका हुन्। राम्रो काम गर्ने मान्छे कोही आत्तिनु पर्दैन। फेरि पनि तपाईँहरूलाई पुराना दलहरूलाई भोट हाल्नु हाल्नु समानुपातिकतिर हालिदिने हो कि प्रत्यक्षतिर हालिदिने हो कि जस्तो लाग्छ भने यति भन्छु, होइन त्यही ठिक छ भने हामीलाई फेरि देश बनेन भनेर कचकच गर्न पाइँदैन। मौका आएको छ, अहिले घन्टी हो। रासोपाले तपाईँले दिएको भोट बेच्दैन, रासोपाले बिचौलियाको भर पर्दैन। तपाईँ भोट दिने अनि समानुपातिकको उम्मेदवार चाहिँ परिवारका मान्छेहरूलाई बाँडेर दिने, त्यस्तो कार्य रासोपाले गर्दैन। रासोपाले जे भन्छ त्यही गर्छ। त्यसैले पुराना दलहरूलाई यहाँबाट म एउटै कुरा भन्न चाहन्छु, साँच्चै तपाईँहरूको सङ्गठन छ, साँच्चै तपाईँहरूलाई सङ्गठनप्रति गर्व छ भने तपाईँहरू प्रतिपक्षमा बसेर सडकबाट हामीलाई खबरदारी गर्नुहोस्।
एकजनाले नजितोस्, एक ठाउँमा नजितोस् पुराना पार्टीले, एकजनाले नजितोस् एक ठाउँमा पनि नजितोस्। र तपाईँले आफ्नो तागत, आफ्नो सङ्गठनको तागत सडकबाट देखाउनुहोस्। हामी काम गर्छौँ, हामीलाई त्यहाँबाट खबरदारी गर्नुहोस्, हामी हेर्छौँ, हामी मजाले हेर्छौँ। तर यसपटक देशको भाग्य बदल्ने बेला भएको छ। यो चेतना एक युग कुरेर आएको चेतना हो, एक युग कुरेर खेर फाल्नुहुन्न साथी हो। मैले कसैलाई पार्टी त्याग्नुहोस् भनेको छैन, पार्टी नत्याग्नुहोस्, पार्टी त्यही हो, चुनाव चिन्ह मात्र फेर्ने हो, सिम्पल। मलाई लाग्छ मान्छे हो, जवानीमै लिएको पार्टी सदस्यता, जवानीमै लिएको पार्टी सदस्यता नछोडौँ कि नत्यागौँ कि, यसो हेर्दा बाटोघाटो नि ल्याइदिएछन्, नछोडौँ कि, त्यस्तो लागेको छ। त्यस्तो लागेको छ भने पार्टीप्रतिको निष्ठालाई ध्यान दिने बेला होइन साथी हो। यो बेला भनेको देशप्रति निष्ठा देखाउने बेला।